के मैले साँच्चै आइफोन 16 पाउँछु? मलाई त विश्वासै लागेको छैन भने। यो कहानीको सुरुवात हुन्छ मेरो घरको वाइफाईमा ब्यालेन्स सकिएदेखि। वाइफाईमा ब्यालेन्स हुँदा चाहिँ के के चलाइन्छ, के के चलाइन्छ, समय बितेको थाहै हुँदैन। ब्यालेन्स सकिने बित्तिकै 1 घन्टा पनि एक दिन जस्तो लामो लाग्छ भने। म चाहिँ टाइम पासको लागि भनेर लुडो खेलेर बसिरहेको थिएँ। त्यही बेलामा मेरो मोबाइलमा एउटा टुर्लुङ्ग पारेर म्यासेज आयो। त्यो म्यासेज चाहिँ वर्ल्डलिङ्क युजरको लागि रहेछ। वर्ल्डलिङ्कको 10 लाख कस्टमर भएको खुसियालीमा मार्च 2 देखि मार्च 11 सम्म रिन्यू र न्यू कनेक्सनको लागि चाहिँ आइफोन 16 जित्ने मौका रहेछ। यस्तो मौका फेरि फेरि आउँदैन, के रहेछ अझै डिटेलमा बुझ्नु पर्यो भनेर पसल पनि बन्द गरेर म पनि वर्ल्डलिङ्कको ब्रान्च अफिस श्रीनगरतिर लागेँ। श्रीनगरको वर्ल्डलिङ्कको ब्रान्च अफिसमा गएर बुझेको त तपाईँको रिचार्ज पनि सकिया रहेछ, तपाईँको लागि चाहिँ एउटा बबाल मौका हुन सक्छ पो भन्नुहुन्छ। त्यसपछि मैले ब्रान्च म्यानेजरसँग भेटेर, सर, मेरोमा चाहिँ ठ्याक्कै ब्यालेन्स पनि सकिया रहेछ, अफरको बारेमा सुनेको थिएँ, रिन्यू मात्र गर्दा हुन्छ कि अरू फर्महरू पनि फिलअप गर्नुपर्छ भनेर सोधेँ। सरले चाहिँ अरू केही पनि गर्नु पर्दैन, मार्च 2 देखि मार्च 11 सम्म रिन्यू गर्ने र न्यू कनेक्सन जोड्ने मध्येमा डेली एकजना विनर हुनुहुन्छ र 10 दिनमा 10 जना विनरले चाहिँ आइफोन 16 पाउँछ भन्नुभयो। अनि म पनि के कम, मैले पनि मेरो वाइफाईमा रिचार्ज गरेर मेरो अकाउन्ट रिन्यू गरिहालेँ। अब पालो तपाईँहरूको, तपाईँहरूले पनि यो 10 दिनभित्रमा रिन्यू र न्यू कनेक्सन गर्नुभयो भने आइफोन 16 जित्न सक्नुहुन्छ है। किन किन यो पालि आइफोन 16 एउटा चाहिँ मलाई पर्छ कि जस्तो लागिरहेको छ, किनकि यही बेलामा अफर आउनु, यही बेलामा मेरो वाइफाईको ब्यालेन्स सकिनु, अनि आइफोन पऱ्यो भने चाहिँ बिहान सरलाई पाठाइदिन्छु भनेर म पनि घरतिर लागेँ। And bye.